2078 साल 20 गते बिहान मौतरीको एउटा घरभित्र एउटा यस्तो घटना भइसकेको थियो जसको सत्य बाहिर आउन झन्डै महिनौँ लाग्ने थियो। घरभित्र एउटी महिला अब सास लिइरहेकी थिएनन्, तर बाहिर संसार सामान्य जस्तै चलिरहेको थियो। घरका मानिसहरू बोलिरहेका थिए, हिँडिरहेका थिए, दिन बिताइरहेका थिए, तर सीमित मान्छेलाई मात्र यो रहस्य थाहा थियो। तर त्यो घरको एउटा बन्द कोठाभित्र एउटा भयावह रहस्य लुकिरहेको थियो, जसमा आफ्नै बुबाको संलग्नता देखियो। दर्शकवृन्द, आजको क्राइम कथामा हामी मौतरीको सुजता ठाकुर हत्या प्रकरणको कथा लिएर आएका छौँ। एउटा यस्तो घटना जहाँ केवल हत्या मात्र भएको थिएन, सत्यलाई जमिनमुनि पुर्ने प्रयास पनि गरिएको थियो। यो कुनै साधारण घटना थिएन जसमा आफ्नै बुबाको संलग्नता देखिएपछि झन रहस्य बन्यो। यो विश्वास, पारिवारिक सम्बन्ध, सामाजिक प्रतिष्ठा र लुकाइएको अँध्यारो सत्यको कथा थियो। मौतरीको लोहारपट्टि नगरपालिका 7 भरमपुरा। बाहिरबाट हेर्दा सामान्य गाउँ, सामान्य परिवार, सामान्य दिनचर्या, तर त्यो सामान्य देखिने वातावरणभित्र केही समयदेखि तनावहरू मौन रूपमा बढिरहेका थिए। रहस्यहरू एक एक गर्दै निस्किन लागिरहेका थिए। प्रहरी अनुसन्धान अनुसार जेठ 20 गते बिहान करिब 8 देखि 9 बजेको बिचमा सुजता आफ्नै कोठामा थिइन्। त्यही समयमा उनका देवर रूपेश ठाकुर कोठाभित्र प्रवेश गरेका थिए। त्यसपछि के भयो भन्ने कुरा सुरुवातमा कसैलाई थाहै भएन, तर अनुसन्धानले पछि देखायो कि त्यही कोठाभित्र अचानक हिंसात्मक अवस्था सिर्जना भयो, मुक्का प्रहार भयो, टाउको भित्तामा ठोकियो र त्यसपछि उनको घाँटी थिचिएको अनुसन्धानले देखायो। केही क्षणमा एउटा जीवन समाप्त भयो र त्यसपछि सुरु भयो अर्को चरण, सत्य लुकाउने चरण। हत्या भएपछि सामान्यता अपराधी भाग्ने प्रयास गर्छन्, तर यहाँ कथा फरक मोडमा गयो। प्रहरीका अनुसार दिनभरि शवलाई सुजताकै पलङमा छोपेर राखियो, कोठामा बाहिरबाट तालचा लगाइयो र घर बाहिर सामान्य गतिविधि चलिरहेको देखाइयो। मानौ केही भएको नै थिएन। रात पर्दै जाँदा अर्को योजना बनिसकेको थियो। करिब राति 8:30 बजेदेखि 9 बजेको बिचमा शव ट्र्याक्टरमा राखियो। त्यसपछि घरबाट लगभग 1 किलोमिटर दक्षिणतर्फ लगियो। अँध्यारो रात, सुनसान खेत र त्यहाँ एउटा खाल्डो खनियो, सबलाई माटोभित्र पुरियो। तर अपराधीहरूलाई एउटा डर थियो, यदि कसैले देख्यो भने, यदि कसैले शङ्का गर्यो भने भोलिपल्ट त्यही स्थानमा पानी हालियो, धानको बिउ छर्कियो, मानव त्यो ठाउँमा कहिले केही भएको नै थिएन। दर्शकवृन्द, धेरै अपराधहरूमा एउटा गल्ती दोहोरिन्छ। अपराधीहरू सोच्छन् प्रमाण मेटियो भने सत्य पनि मेटिन्छ, तर वास्तविकता फरक हुन्छ। दिनहरू बित्दै गए, सुजता बेपत्ता भएको खबर गाउँ बाहिर आयो। परिवार र स्थानीय क्षेत्रहरूमा प्रश्न उठ्न थाले, उनी कहाँ गइन्, किन सम्पर्कमा छैनन्, उनी कहाँ गइन्, किन कुनै स्पष्ट जानकारी आउँदैन। प्रहरी अनुसन्धान सुरु भयो, सोधपुछ सुरु भयो, बयानहरू लिइयो, तर सुरुमा कुनै ठोस प्रमाण फेला परेन। केस बिस्तारै रहस्यमा बदलिन थाल्यो र त्यहीँबाट घटनाले अर्को मोड लियो। अनुसन्धान अनुसार सुरुमा शव गाडिएको स्थानबारे डर बढ्न थालेको थियो, त्यहाँ कसैले देख्न सक्ने सम्भावना थियो। त्यसपछि जेठ 29 गते मध्यराति फेरि हत्याराहरूले अर्को योजना बनाए। पुरानो ठाउँबाट शव फेरि निकालियो र फेरि अर्को स्थानमा लगियो। घरबाट करिब 500 मिटर टाढा निर्माणाधीन संरचनाको सेफ्टी ट्याङ्कीतर्फ। त्यहाँ फेरि खाल्डो खनियो, शवलाई फेरि पुरियो। त्यसपछि माथिबाट सिमेन्ट र बालुवाले ढलान गरियो र माथि काठका थुप्रा राखियो। मानव त्यो स्थानले अब सधैँका लागि सत्य लुकाइदिनेछ। तर कहिलेकाहीँ अपराध लुकाउने क्रममा गरिएका गतिविधिहरूले नै शङ्का जन्माउँछन्। प्रहरी अनुसन्धान अगाडि बढ्दै गयो, फोन सम्पर्कहरू जाँचिए, मानिसहरूबीच कुराकानी भएको हेरियो, सबै कुराहरू एक एक गरी नियालियो र अनुसन्धानका क्रममा एउटा महत्त्वपूर्ण अडियो प्रमाण फेला परेको प्रहरीले जनाएको छ। त्यहाँबाट केसले नयाँ मोड लियो। अब अनुसन्धानमा थप सजिलो हुने जानकारी अनुसन्धानकर्ताहरूले प्राप्त गरे। अनुसन्धानमा सुजताका बुवा कामेश्वर पाण्डेको पनि संलग्नता देखियो भन्दै प्रहरीले उनलाई पक्राउ गर्यो। प्रहरीका अनुसार अनुसन्धानले घटनापछि भएका संवादहरू र व्यवहारमा शङ्का उत्पन्न गराएको थियो। त्यसपछि क्रमशः थप व्यक्तिहरू पनि पक्राउ परे। नन्द अन्जु ठाकुर, प्रमोद मण्डल र शव लुकाउन सहयोग गरेको आरोपमा अन्य व्यक्तिहरू। एकपछि अर्को नाम खुल्न थाले र घटनाको घेरा विस्तार हुँदै गयो। अन्ततः प्रहरीका अनुसार बाबु पाण्डेकै संलग्नता देवर रूपेश ठाकुरले सुजताको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। बाबु कामेश्वर र देवर रूपेशले आफ्नो इज्जत र प्रतिष्ठाको विषय बनाउँदै मिलोमतोमा सुजताको हत्या गरेको खुलेको हो। सुजताको बानी उनीहरूलाई मन परेको थिएन, त्यसलाई उनीहरूले प्रतिष्ठाको विषय बनाएको पाइयो। यसमा साथै आर्थिक लेनदेनको कुरा पनि जोडिएको प्रमाणहरू देखिए।
त्यस्तै सुजाताको नन्द, अन्जु र प्रमोद भन्ने व्यक्तिले शव लुकाउन मद्दत गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुजाता हत्या प्रकरणमा प्रहरीले अहिलेसम्म उनका देवर रूपेशसहित 7 जनालाई पक्राउ गरिसकेको एसपी आचार्यले जनाएका छन्। रूपेशले सुजाताको हत्या गरिसकेपछि पाण्डेयले घटना लुकाउन बार्गेनिङ समेत गरेका थिए। यो आफ्नै परिवारबाट घटेको घटनाले एउटा गम्भीर प्रश्न भने छोडेर गएको छ। जब परिवारभित्रका सम्बन्धहरू विश्वासको ठाउँहरूबाट डर र प्रतिष्ठाको बहसहरूमा बदलिन्छन्, परिणाम कति भयावह हुन सक्छ। कहिलेकाहीँ सबैभन्दा खतरनाक कुरा बाहिरको अँध्यारो हुँदैन, सबैभन्दा ठुलो अँध्यारो त्यही हुन्छ जब मानिसहरूले सबैभन्दा धेरै विश्वास गरेका हुन्छन्। अपराध केही समय लुक्न सक्छ, प्रमाण माटोमुनि पुर्याउन सक्छ, तर सत्य सधैँका लागि गाड्न सकिँदैन। दर्शकवृन्द, यो घटनाबाट हामीले के सिक्नु पर्नेछ भनेदेखि आफूले गरेको विश्वास, आफ्नै घरभित्रको सम्बन्ध कहिलेकाहीँ नरसंहार बन्न सक्छ। यस्ता मानिसहरूबाट हामी सजग हुनुपर्छ। कुनै पनि गतिविधिहरू शङ्कास्पद देखिन थाले भनेदेखि तुरुन्त एक्सन लिनुपर्छ। एउटा स्मार्ट मान्छेको परिचय सधैँ हामीले दिइरहनुपर्छ र समाजमा आफू सधैँ सजग भएर आफू र आफ्नो परिवारको पनि संरक्षणमा उत्तिकै ध्यान दिनुपर्छ। र क्राइम कथा हेर्नका निम्ति खबर कथालाई फलो गर्न चाहिँ नभुल्नुहोला।